Keynesian theory of money demand, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ। यो किन्सियन थियोरी भन्ने बित्तिकै चाहिँ यो चाहिँ जेएम किन्सले डेभलप गरेको थियोरी हो। स्पेसल्ली मैले हिजो पनि तपाईँहरूलाई भने, जेएम किन्स भनेको बेसिकल्ली फिस्कल इकोनोमिस्ट हो, होइन? त्यसले चाहिँ जेएम किन्सले चाहिँ बेसिकल्ली इकोनोमीमा चाहिँ इकोनोमीको ग्रोथलाई, इकोनोमिक ग्रोथ रेट एचिभ गर्नको लागि अथवा इकोनोमीलाई प्रमोट गर्नको लागि मोनिटरी पोलिसीले भन्दा पनि फिस्कल पोलिसीले गाइड गर्छ भन्ने पर्सपेक्टिभबाट आफ्नो थियोरीहरू चाहिँ डेभलप गरेको छ। र यो किन्सको मोनिटरी थियोरी पनि छ छन चाहिँ फेरि किन्स फिस्कल इकोनोमिस्ट हो भन्दैमा किन्सले चाहिँ मोनिटरी एप्रोचलाई कुनै पनि कन्सिडर नगरेको भन्ने कुरा चाहिँ होइन। किन्सले, मैले हिजो पनि भने, जब 1929मा चाहिँ ग्रेट डिप्रेसन आयो, 1936मा चाहिँ किन्सले पुस्तक लेख्यो। 1936 पछाडि स्पेसल्ली ग्रेट डिप्रेसनलाई बेस बनाएर चाहिँ इकोनोमिक एक्टिभिटिजहरूलाई प्रमोट गर्नको लागि चाहिँ फिस्कल पोलिसी चाहिँ बढी इफेक्टिभ हुन्छ as compare to monetary policy भन्ने सेन्समा चाहिँ त्यस पछाडिको पिरियडमा चाहिँ किन्सले फिस्कल पोलिसीलाई चाहिँ बढी प्रायोरिटी दिन थालेको। त्यो जुन 1929भन्दा अगाडिको पिरियडमा चाहिँ यो जुन हामीले भन्यौँ मार्सल, रोबर्टसन, पिगु अनि किन्स भन्ने कुराहरू चाहिँ जुन जति पनि इकोनोमिस्टहरू छन्, यी इकोनोमिस्टहरू सबै आफैमा चाहिँ पहिला नियो क्लासिकल जुन इकोनोमिस्टहरूसँगै मिलेर यसले चाहिँ काम गरेको पनि छ, होइन? जुन हामीले माथि जुन नियो क्लासिकल भर्जन भन्यौँ, त्यो नियो क्लासिकल भर्जनमा हामीले जुन तिनवटा इकोनोमिस्टको नाम लियौँ, स्पेसली यो तिनवटा इकोनोमिस्टसँगै काम गर्ने किन्स पनि थियो, होइन? यो मार्सल, रोबिन्स, पिगोहरू सँगसँगै क्याम्ब्रिज युनिभर्सिटीमा काम गर्ने सँगै किन्स पनि थियो। र पछि यसले आफ्नो छुट्टै, होइन, उसको पर्सेप्सन चाहिँ मोनिटरीबाट चेन्ज गरेर चाहिँ फिस्कल पोलिसीतिर चाहिँ ऊ बढी डिरेक्टेड भएको हुनाले यसलाई चाहिँ हामीले फिस्कल इकोनोमिस्ट भनेर चाहिँ अहिलेको समयमा चिन्छौँ। तर बेसिकली उसको बेस भनेको चाहिँ मोनिटरी इकोनोमिक्सको थ्योरीहरू पनि उसले चाहिँ दिएको थियो। मोनिटरी इकोनोमिक्सको थ्योरीहरू पनि एक्सप्लेन गर्दै त्यस पछाडि मात्र फिस्कल पोलिसीतिर ऊ गाइडेड भएको हो है। त्यो भएर हामीले किन्सको मोनिटरी थ्योरीहरू पनि पढ्छौँ। स्पेसली मोनिटरी पोलिसीले, मनी सप्लाईले इकोनोमीमा चाहिँ कसरी इम्प्याक्ट पार्छ भन्ने कुराको किन्सियन मोनिटरी थियोरी भन्ने उसले छुट्टै थियोरी पनि दिएको छ है। अब यो डिमान्ड फर मनी भन्ने कुरामा चाहिँ अब हामीले अघि पनि भन्यो, यसैको एक्सटेन्डेड भर्जन हो। अब सबै हामी एक्सटेन्सन गर्दै गर्दै जान्छौँ अहिलेको कुराहरूलाई। अब के कुरा चाहिँ थप हुँदै जान्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले त्यसमा चाहिँ तपाईँहरूले पनि एनालाइसिस गर्दै जानु है। अब यसमा बेसिकल्ली थप हुने भनेको कुरा के हो भने सुरुमा चाहिँ हामीले ट्रान्जेक्सन मोटिभ भनेर मात्र भन्यौँ, होइन? ट्रान्जेक्सन मोटिभ भनेर भन्यौँ। सिम्पल ट्रान्जेक्सन मोटिभ भनेको चाहिँ इकोनोमीमा गुड्स एन्ड सर्भिसेसहरू जति पनि प्रडक्सन हुन्छ, जति पनि ट्रान्जेक्सन्स हुन्छ गुड्स एन्ड सर्भिसेसहरू, त्यो गुड्स एन्ड सर्भिस ट्रान्जेक्सन्सको लागि मात्रै हामीले चाहिँ पिपलहरूले, मान्छेहरूले चाहिँ पैसालाई डिमान्ड गर्छ। अरू फर्दर पर्पजको लागि, फ्युचरमा होल्ड गर्नको लागि, फ्युचर कन्टिजेन्सिसको लागि, होइन, अथवा इन्भेस्टमेन्ट पर्पज, स्पेकुलेटिभ एक्टिभिटिजहरूको लागि चाहिँ पैसा होल्ड गरेर राख्छ भनेर भन्दैन। अनि त्यस पछाडि हामीले फेरि ट्रान्जेक्सन प्लस प्रिकसनरी भनेर पढ्यौँ। ट्रान्जेक्सन र प्रिकसनरीमा चाहिँ अलिकति मनीको जुन फङ्सन छ, मिडियम अफ एक्सचेन्ज मात्रै नभएर स्टोर अफ भ्यालुको फङ्सनको रूपमा पनि काम गर्छ, एसेट्स फङ्सनको रूपमा पनि काम गर्छ। द्याट पैसालाई चाहिँ मान्छेले केही पैसा, केही पर्सन अफ अमाउन्ट फ्युचर पर्पजको लागि होल्ड पनि गरेर राख्छ भने। तर फ्युचर पर्पजको लागि होल्ड गरेर राख्छ भन्ने बित्तिकै यसले चाहिँ के कुरालाई एड्रेस गर्न सकेन भने फ्युचरमा जुन होल्ड गरेर राखेको पैसाले फर्दर वेल्थ क्रिएसन गर्ने कुरातिर यो चाहिँ ध्यान पुगेन नियो क्लासिकल। अर्थात् इन्ट्रेस्ट रेट र डिमान्ड फर मनीको रिलेसनसिपलाई चाहिँ नियो क्लासिकल थियोरीले एक्सप्लेन गर्न सकेन। इन्ट्रेस्ट रेट र इन्ट्रेस्ट रेटमा चेन्ज आउँदाखेरि चाहिँ डिमान्ड फर मनीमा कसरी चेन्जेस आउँछ भन्ने कुराको एड्रेस चाहिँ नियो क्लासिकलले गर्न सकेन। त्यस पछाडि त्यही कुरालाई त्यही बेसमा टेक्दै किन्सले चाहिँ के गर्यो भने ट्रान्जेक्सन जुन डिमान्ड फर मनीहरू हुन्छ, यो ट्रान्जेक्सन मोटिभको लागि पनि गर्छ, प्रिकसनरी मोटिभको लागि पनि गर्छ र स्पेकुलेटिभ मोटिभको लागि पनि गर्छ भनेर स्पेकुलेटिभ डिमान्ड फर मनी भन्ने कुरा छुट्टै डेभलप चाहिँ गर्यो। अब यो स्पेकुलेटिभ डिमान्ड फर मनी भनेको सिम्पली के हो भने इकोनोमीमा रेट अफ इन्ट्रेस्ट चेन्ज हुँदै गर्दाखेरि, इकोनोमीमा रेट अफ इन्ट्रेस्ट चेन्ज हुँदै गर्दाखेरि चाहिँ फाइनेन्सियल एसेट्सको भ्यालुमा आएको चेन्जेस, फाइनेन्सियल एसेट्सको भ्यालुमा चेन्जेस आउँछ। त्यो फाइनेन्सियल एसेट्सको भ्यालुमा चेन्ज आउँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ पिपलहरूले इन्भेस्टमेन्ट गेन चाहिँ गर्न सक्छन्, क्यापिटल गेनहरू चाहिँ क्रिएट गर्न सक्छन्। यसले स्पेसल्ली बन्डको इक्जाम्पल दिएको छ। बन्ड भनेर भनेको छ होइन, alternative form of money that is bond भनेर भनेको छ। त्यो भनेको के भने मान्छेले जति पनि पैसा डिमान्ड गर्छ, होल्ड गरेर राख्छ, त्यो होल्ड गरेर राखेको पैसा चाहिँ मान्छेले कि क्यासको फर्ममा स्टोर गरेर राख्छ होइन, कि चाहिँ बोन्डमा लगानी गर्छ, कि क्यासको फर्ममा राख्छ कि चाहिँ जुन स्पेकुलेटिभ पर्पजको लागि जति पनि डिमान्ड फर मनी गर्छ, मनी डिमान्ड गर्छ, त्यो मनी डिमान्ड चाहिँ आइदर उसले चाहिँ क्यासको फर्ममा राख्छ अरू उसले चाहिँ बोन्डको फर्ममा राख्छ अनि किन्सको भनाइ अनुसार। र यो क्यासको फर्ममा राख्ने कि बोन्डको फर्ममा राख्ने भन्ने कुरा चाहिँ मार्केटको रेट अफ इन्ट्रेस्टले डिटरमाइन गर्छ भन्छ। रेट अफ इन्ट्रेस्टले डिटरमाइन गर्छ। इकोनोमीमा रेट अफ इन्ट्रेस्ट के हुँदैछ भन्ने एक्सपेक्टेसन्सको आधारमा चाहिँ, के हुँदैछ भन्ने एक्सपेक्टेसन्सको आधारमा चाहिँ मान्छेले पैसाको डिमान्ड चाहिँ गर्छ। अब यो सिम्पली रिलेसनसिपले कसरी एक्सप्लेन गरेको छ भने, रिलेसनसिप कसरी एक्सप्लेन गरेको छ भने रेट अफ इन्ट्रेस्ट र भ्यालु अफ बोन्डको रिलेसनसिपलाई एक्सप्लेन गरेको छ। र यो रिलेसनसिप भनेको चाहिँ, रिलेसनसिप भनेको इन्भर्स हुन्छ भनेको छ, इन्भर्स हुन्छ। अर्थात् रेट अफ इन्ट्रेस्ट आरको भ्यालु बढ्यो भने भ्यालु अफ बोन्ड चाहिँ घट्छ। फाइनेन्स पढेको स्टुडेन्टहरू हुनुहुन्छ भने यो न्युमेरिकल्ली तपाईँले भ्यालु अफ बोन्ड भन्ने च्याप्टरमा यो चाहिँ पढिसक्नु भएको छ। यो कुरा रेट अफ इन्ट्रेस्ट बढ्दाखेरि भ्यालु अफ बोन्ड घट्छ भन्ने कुराहरू चाहिँ न्युमेरिकल पनि पढ्नु भएको छ फाइनेन्स पढ्दाखेरि। अब यो रेट अफ इन्ट्रेस्ट बढ्दा भ्यालु अफ बोन्ड घट्छ भनिसकेपछि है, भ्यालु अफ बोन्ड घट्छ भनेपछि रेट अफ इन्ट्रेस्ट घट्दाखेरि चाहिँ, रेट अफ इन्ट्रेस्ट घट्दाखेरि के हुने भयो? भ्यालु अफ बोन्ड बढ्ने भयो, भ्यालु अफ बोन्ड बढ्ने भयो। अब मान्छेले यसमा यो रेट अफ इन्ट्रेस्टको चेन्जलाई हेरेर चाहिँ बोन्डमा लगानी गर्ने कि क्यास चाहिँ होल्ड गरेर राख्ने भन्ने कुराको डिसिजन लिन्छ भनेर भने। अब मान्छेले के गर्छ भने स्पेसल्ली किन्सको भनाइअनुसार यदि फ्युचरमा अथवा प्रेजेन्टमा पनि भनौँ, प्रेजेन्टमा पनि rate of interest rate low छ भने, प्रेजेन्टको सिचुएसनमा rate of interest rate low छ भने भ्यालु अफ बोन्ड चाहिँ बढ्छ, भ्यालु अफ बोन्ड चाहिँ बढी हुन्छ। भ्यालु अफ बोन्ड बढी भएको सिचुएसनमा उसले के गर्छ त? बोन्ड सेल गर्छ र क्यास होल्ड गरेर राख्नुहुन्छ। सो that अहिलेको रेट अफ इन्ट्रेस्ट घटेको छ, अहिले रेट अफ इन्ट्रेस्ट थोरै छ, फ्युचरमा रेट अफ इन्ट्रेस्ट बढ्दाखेरि चाहिँ भ्यालु अफ बोन्ड घट्छ र घटेको बेलामा चाहिँ बोन्ड किन्नको लागि आज चाहिँ क्यास होल्ड गरेर राख्छ है। रेट अफ इन्ट्रेस्ट घट्दाखेरि, रेट अफ इन्ट्रेस्ट अहिले प्रेजेन्ट सिचुएसनमा रेट अफ इन्ट्रेस्ट लो छ, फ्युचरमा चाहिँ रेट अफ इन्ट्रेस्ट बढ्छ भन्ने एक्सपेक्टेसन राख्छ भने, फ्युचरमा रेट अफ इन्ट्रेस्ट बढ्छ भन्ने एक्सपेक्टेसन राख्छ भने पिपलले आज चाहिँ क्यास होल्ड गरेर राख्छ इन्स्टेड अफ बोन्ड। र यसको जस्ट अपोजिट, फ्युचरमा रेट अफ इन्ट्रेस्ट घट्छ भन्ने एक्सपेक्टेसन राख्छ भने बोन्ड होल्ड गरेर राख्छ इन्स्टेड अफ क्यास। यति कुराको रिलेसनसिप चाहिँ स्पेकुलेटिभ डिमान्ड फर मनीमा चाहिँ एक्सप्लेन गरेको छ। एन्ड किन्सले एक्सटेन्ड गरेको कुरा भनेको यति मात्रै हो। मान्छेले चाहिँ स्पेकुलेटिभ पर्पजको लागि पनि होइन, स्पेकुलेटिभ पर्पजको लागि यसरी इकोनोमीमा रेट अफ इन्ट्रेस्टमा चेन्जेस आएको कारणले गर्दाखेरि फाइनेन्सियल एसेट्सको भ्यालुहरूमा चेन्जेस आउँछ र फाइनेन्सियल एसेट्सको भ्यालुहरूमा चेन्जेस आउँदाखेरि चाहिँ मान्छेले चाहिँ यहाँ सर्टेन प्रफिट चाहिँ अर्न गर्न सक्छ, यहाँ चाहिँ स्पेकुलेटिभ गेन चाहिँ अर्न गर्न सक्छ। यो स्पेकुलेटिभ गेन गर्ने उद्देश्यले चाहिँ पिपलहरूले मनी डिमान्ड गर्ने हो भनेर चाहिँ भन्छ, जुन कुरा चाहिँ क्लासिकल र नियो क्लासिकल एप्रोचले यो कुरा चाहिँ गर्दैन थियो। क्लासिकल र नियो क्लासिकल एप्रोचले रेट अफ इन्ट्रेस्टले गर्दाखेरि पिपुलको डिमान्ड फर मनीमा चाहिँ कस्तो इम्प्याक्ट पार्छ भन्ने कुरामा चाहिँ साइलेन्ट थियो।
तर किन्सले के गर्यो भने रेट अफ इन्ट्रेस्टमा आएको चेन्जेसको कारणले गर्दाखेरि इकोनोमीमा यो भ्यालु अफ फाइनेन्सियल एसेट्सहरूमा चेन्जेस आउँछ र भ्यालु अफ फाइनेन्सियल एसेट्सहरूमा चेन्जेस आउँदै गर्दाखेरि मान्छेले चाहिँ स्पेकुलेटिभ गेन्सहरू गर्न सक्छ, प्रफिटहरू गर्न सक्छ। र यही प्रफिट अर्न गर्नको लागि, स्पेकुलेटिभ गेन गर्नको लागि चाहिँ मान्छेले मनीलाई डिमान्ड गर्छ, जसलाई चाहिँ speculative motive of holding money भनेर चाहिँ हामी भन्छौँ। जसलाई चाहिँ हामीले के भन्छौँ? Speculative motive of holding money.